So hey guys, good morning. It's been a long time है। अनि म चाहिँ मेरो गएकोको टी सर्टमै सुतेर उठ्दैछु है। सो आज चाहिँ स्याटरडे हो र ओके, उठौँ। सो आज चाहिँ स्याटरडे हो र या आज बिदा हो मेरो। खासै केही प्लान त छैन, यस्तै अब घरको साराङ सुरुङ। उठ्दै अब 2 बजिसक्यो है। अब उठेर खानासाना बनाएर, नुहाएर, रुम अलिअलि सफा गर्दाखेरि जान्छ, दिनै सकिन्छ। So yeah, let's start our Saturday. रुमको हालत चाहिँ यस्तो छ है गाइस। यस्तै हो जापानको रुम। यसो खाली भएको बेला मिलाइन्छ होइन, नत्र त जति बेला नि हतार हतारमा है कुदा कुदै भइन्छ। र that's the dumbbell. मैले किनेको होइन यो डम्बेल चाहिँ, मेरो हाम्रो अहिले नयाँ रुममेट हुनुहुन्छ होइन, दुइटा दाईहरू, दाईहरूसँग रहेछ नि मैले लिएको। सो खानावाला टास्क चाहिँ is done now. अनि now let's get to our second task, जुन चाहिँ हो रुम मिलाउने। It's so messy, you can see है, सो मेस्ड अप। अब रुम मिलाउँछ होइन टक्क लाएर। अनि त्यसपछि हाम्रो थर्ड टास्क भनेको चाहिँ यसपछि नुहाउने हो। अनि त्यसपछि एउटा मेरो पढाइको काम छ, I have to print some stuffs होइन, कान्जी। त्यसपछि I have to do some gym थोरै होइन, पुलअप्स गर्नु छ होइन, बाइसेप्स र ट्राइसेप्स हान्छु आज म। र त्यति हो मेरो आजको, I think त्यति हो। अनि एनिमे हेर्छु। Yeah, that's my holiday task आज चाहिँ। होलिडेको टास्क मेरो त्यो है आजको। So okay, let's start. मेरो भोसिडी रुममेट पनि कामबाट आइसक्यो, आफ्नो पेन्टी ब्राहरू सुकाउँदैछ। त्यो रुगाखोकी ज्वरो लाएर हस्पिटल जानु लाग्छ अब।
औषधि खाएर 2000को औषधि किनेर ल्याएछ।
2000 मात्रै हो? 2000?
2220।
2220को औषधि।
喉が痛いし、喉よ、喉が痛いし、鼻が痛いし、なんかちょっと風邪が。
おー、日本人、日本人、日本人です。日本人ですか？
もうすぐ病気になる。おー。前ちょっと気をつけて。
はい、おめでとうございます。ल, चड्डी ब्रा सुकाउनु है त राम्रोसित, म यहाँ आज रुम सफा गर्छु।
え、それとじゃない。え、ソックス。
भोसिडी। सो यति भनेको चाहिँ रुम सफा हो है। टाडा। So you can see, पहिलाभन्दा धेरै सफा होइन। यति भनेर चाहिँ मेरो लागि एकदम एकदमै सफा हो है। यो फ्यान छ नि, यो फ्यान चाहिँ अस्ति नै एउटा दाइ बस्नुभएको थियो साइडमा एक महिनाको लागि, त्यो दाइले ल्याएको फ्यान हो। र यसले एकदम ठाउँ खाइरहेछ है, बेचिदिनु पर्ला सोचिरहेको छु म चाहिँ यसलाई चाहिँ। अनि यो फ्यानहरू यस्तो वेस्टहरू हुन्छ नि, वेस्ट कुराहरू फाल्न चाहिँ झन् पैसा लाग्छ कि। सो मान्छेहरूले चाहिँ अनि फाल्नलाई पैसा लाग्छ नि, त्यो भएर यत्तिकै बाटो बाटोमा यसै छोडिदिरहेको हुन्छ होइन। नयाँ सामान भए पनि हुन्छ नि, त्यो के अरे वेस्ट गर्न झन् बढी पैसा लाग्छ कि। सो मान्छेहरूले बरु सस्तैमै बेचिदिन्छ होइन, 200-300मा नि बेचिदिन्छ बरु, फाल्नुभन्दा त सस्तो पऱ्यो नि त। फाल्यो भने 1000 2000 कति कति लाग्छ होइन, साइज हेरी हेरी हुन्छ। अनि सो म पनि त्यही गरौँ सोचिरहेको छु होइन। यो अहिले एकदम स्पेस खाइरहेछ, so I'm gonna put it on sale Mercari भन्ने एपमा। बिक्छ बिक्दैन थाहा भएन, तर let's try. First of all चाहिँ अलिअलि धुलो लागेको रहेछ है। अनि यो धुलो चाहिँ अलिअलि पुसेर एउटा टक्क लाएर भिडियो बनाएर फोटो खिचेर हालिदिनु पऱ्यो है त।
ओके, अघिभन्दा चाहिँ धेरै सफा देखिरहेछ है। So it's looking pretty clean. तर अब त्यो एपमा आफ्नो प्रडक्ट हाल्नुको एउटा च्यालेन्ज चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ जापानिजमा मात्र छ ल्याङ्ग्वेज है, र यहाँ जापानको धेरै जस्तो एपहरू चाहिँ जापानिजमा मात्रै हुन्छ। अनि अब जापानिज मलाई त्यस्तो साह्रो त आउँदैन, पुरै जापानिजले किन्ने सामान हो, अब जापानिज राम्रो जापानिजमा लेख्नु पऱ्यो नि त। So I'm gonna use ChatGPT है, which gonna help me translate इङ्ग्लिसबाट जापानिजमा। So let's do it. अन्त मेरो भ्लगमा हाई भनिदिनु न त।
हेलो।
हाम्रो रुममेट है, नयाँ रुममेट, दुईवटा दाइमा एउटा दाइ। के बनाइरहनु तपाईँले?
यो रामेन।
रामेन हो?
लास्ट भोक लाग्यो, काम गरिरहेको, फेरि काम जान्छ।
जापानको लाइफ यस्तै हो।
लाइफ यस्तै हो, न खानाको टाइम हुन्छ न सुत्नको टाइम गाह्रो छैन।
है। गाह्रो छ। लास्टै खतरा यार नयाँ एपिसोड त है। जस बबाल हुँदै गइरहेछ वान पिस है। को कोले हेर्छ हेर्दैन, it's anime I suggest watching है। It's really goosebumps आउँछ भने हेर्दा पनि यार। मेरो आजको प्लान चाहिँ होइन, अब रुममा यस्तो खान्जीहरूको होइन, त्यो लेटरहरू सब खान्जी टाल्ने सोच थियो होइन, तर त्यो चाहिँ म आजको लागि गर्दिनँ, that's cancel 'cause I just wanna chill today होइन, आनन्दले बस्नु मन छ, त्यही भएर त्यो पछि गरौँला। किन मैले त्यो किन गर्ला भन्दा चाहिँ अनि कज मेरो अब N3 exam आउँदैछ, अनि अस्ति एकचोटि दिइसकेँ तर फेल भयो होइन, अनि फेरि एकचोटि दिनु छ। र त्यो N3 exam चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, त्यो भने चाहिँ ल्याङ्ग्वेज सर्टिफिकेट जस्तै होइन। यहाँ आएपछि चाहिँ अब मिनिमम N3 चाहिँ युनिभर्सिटी काम हुन्छ नि, जहाँ जे गर्न खोजे नि अलिकति राम्रो हुन्छ नि, राम्रो लेभलमा जान चाहिँ अब ल्याङ्ग्वेज पनि राम्रो हुनुपर्छ र त्यही त्यसको सर्टिफिकेट हो होइन, त्यो भए चाहिँ एकदम राम्रो। सो त्यही भएर अलिक पढ्न थाल्नुपर्छ अब चाहिँ। मैले गएको नि अब त गएकै जानुपर्ने छ, त्यही भएर गएको गएको भएर नि अलिअलि अब हुन्छ नि पढ्दिनँ भने नि अब त्यो गएकोमा त पढ्नै पर्ने हुन्छ। अनि त्यसरी नै अहिले चाहिँ खान्जी अलिकति राम्रो राम्रो भइरहेछ होइन, that which is actually good also. अनि मेरो यो अब गोल्डन विक स्टार्ट हुन लाग्छ होइन, जापानको गोल्डन विक भनेर चाहिँ 1 विक चाहिँ होइन पुरै बिदा हुन्छ होइन, सबै जापानिजहरूको पनि बिदा हुन्छ जस्तो लाग्यो है। त्यो चाहिँ जे होस् गोल्डन विक भने जे होस् अल अराउन्ड the Japan बिदै हो है। अनि हाम्रो काम पनि बिदा, ए काम रे I mean गएको पनि बिदा छ, so which is gonna be pretty chill. तर काम चाहिँ अब त्यो 28 आवर्स चाहिँ गर्न पाउँछ, सो त्यही भएर टाइम अलिकति हुन्छ होइन चिल हान्नलाई पनि यो विक चाहिँ। सो यो विक चाहिँ अब अलिकति रमाइलो हुन्छ, रमाइलो त के भन्नु, त्यही रमाइलो भनौँ न होइन। यति गर्नु नि, let's not take this for granted होइन, मान्छेहरूले यति गर्नु पनि पाइरहेको छैन। So it's actually fun, actually love my life. हाँसेर भनिरहेको छु नि फेरि, मुटुमाथि ढुङ्गा राख्यो होइन। घाम लाग्यो है, घाम लाग्यो। यहाँको जापानको वेदर कस्तो हुन्छ थाहा छ? आज जस्तै ल होइन पानी पऱ्यो भने होइन भोलि स्योर यस्तो हावाहुरी चल्छ है, त्यस्तो टाइपको हुन्छ कि पानी पऱ्यो भने अर्को दिन चाहिँ हावाहुरी लास्टै चल्छ भने लास्टै नै लुगा सब उडाउँछ। मेरो कतिवटा कट्टु उडाइसक्यो। अनि यहाँको वेदर तर कस्तो हुन्छ नि एकदम सडनली कस्तो भइदिने कि। अस्ति नै विन्टर आउँदाखेरि होइन लाइक कति 8 मन्थ 9 डिसेम्बर के भन्छ अक्टोबर कुन 9 मन्थ कुन हुन्छ है, जे होस् 9 मन्थसम्म पनि होइन गर्मी थियो कि, कस्तो डेन्जर गर्मी थियो कि, के हो अब त विन्टर आउने बेला भइसक्यो, 9 मन्थदेखि त विन्टर आउँछ भनेको थियो कि, अनि अझै नि गर्मी छ है। पछि त एक दिन राति होइन यस्तो पानी पऱ्यो होइन, अर्को दिनदेखि त ल वेदर त सिधै कति 26बाट सिधै 11 रे भने ल जाडो सुरु के। त्यसपछि त क्या अचम्म लगाइरहने वेदर त सिधै, त्यसपछि त सिधै जाडोको लुगा लाउनु पर्ने के। नयाँ नयाँ कुराहरू त्यो एक्सपिरियन्स गर्नु पाउन, लाइक I really enjoy त्यो नयाँ नयाँ कुरा एक्सपिरियन्स गर्न चाहिँ। जिन्दगी सबै कुरा एकचोटि मात्र भयो भने चाहिँ गर्नु मन छ है। गाइज, इन्जोय your Saturday. अब खै यो भिडियो पोस्ट गर्दा कुन दिन हुन्छ होइन, तर ओके, इन्जोय your जे भए पनि इन्जोय your day guys. ल, see you in the next video है त।